धनी परिवारमा बिहे गरेर गएकी छोरीलाई माइतको कोसेलीको महत्व।
हेलो मम्मी, नमस्ते।
नमस्ते नानी, नमस्ते।
के छ मम्मी खबर, सन्चै हुनुहुन्छ?
अँ, मेरो त सबै ठिकै छ। अनि तेरो पो बरु सानो स्वर सुन्छु, के भो, बिरामी छेस् कि के भर? ठिकै छ नि सबै?
अँ, सबै ठिकै छ मम्मी, सबै राम्रै छ।
अनि आज त दिउँसो फोन गरिस् त, अरू बेला दिउँसो कहिल्यै फोन नगर्ने मान्छे।
हो र, अरू बेला पनि गर्न त गरेको हुन्छु, दिउँसो चाहिँ खासै भ्याउँदिनँ। मम्मी, तपाईँलाई एउटा कुरा भन्नुपर्ने थियो।
एउटा कुरा? के कुरा हो भन्न।
दाजुलाई भनेर नि यसो एक कार्टन जति आँप पठाइदिनु न।
किन नानी, त्यता पाउँदैन र?
होइन, पाउन त यता पनि पाउँछ मम्मी, नपाउने त होइन, तर हेर्नु न, अस्ति भर्खरै देउरानीकोबाट आँप पठाइदिनु भयो, लिची पठाइदिनु भयो, के के सामानहरू पठाइदिइराख्नुहुन्छ उता देउरानीको माइतबाट। अब मेरो माइतबाट चाहिँ कहिल्यै पठाइदिनुहुन्न। यसो आफैले जानेर पनि त कहिलेकाहीँ पठाइदिँदा हुन्छ नि, म पनि छोरी हो, यसो कहिलेकाहीँ त्यसलाई पनि खान मन लाग्छ होला भनेर पठाइदिनु भएको भए हुन्थ्यो नि।
होइन नानी, त्यस्तरी पठाउन मन नभएको त होइन, हामीले यहाँ खाँदाखेरि तेरो याद साह्रै आउँछ, तर अब त धनी परिवारमा गएकी छेस्, अब ती किनेर खाइहाल्छौ नि भनेर चाहिँ याद नभएको, अब ज्वाइँले ल्याएर खुवाइहाल्नुहुन्छ, पैसा जति भन्यो त्यति छँदैछ भन्ने भएर मात्रै हो, त्यस्तो यादै नआउने त होइन।
जति धनी भए पनि आफ्नो माइतीको आश लागिहाल्छ नि। आफ्नो माइतीले पठाइदिए हुन्थ्यो, आफ्नो माइतीले पठाइदिएको खान पाए हुन्थ्यो भन्ने त जसलाई पनि भइहाल्छ नि। अब यहाँ जहिले देउरानीको माइतीबाट आएपछि मलाई कति अप्ठ्यारो हुन्छ, मेरो चाहिँ कहिले केही पठाइदिनुहुन्न, अनि मलाई पनि यताबाट सामानहरू कहिलेकाहीँ पठाउन ओर्न सजिलो हुन्छ, तपाईँहरूले त्यताबाट मलाई पठाइदिनु भयो भने। अब मलाई कति धेरै यताको चिजहरू तपाईँहरूलाई पठाइदिन मन लाग्छ, अब त्यताबाट कहिले केही पठाइदिनुहुन्न, अप्ठ्यारो हुन्छ जहिले भन्नलाई पनि। त्यही भएर यसपालि चाहिँ जसरी भए पनि मलाई आँप पठाइदिनु न, भयो भने काँक्रा, लोकल काँक्रा छ भने लोकल काँक्रा भए पनि पठाइदिनु, आँप पठाइदिनु दाजुलाई भनेर त्यति चाहिँ गर्नु न ल मम्मी।
तँलाई देउरानीले त केही भनेकी त छैनन् नि?
त्यस्तो होइन मम्मी, उसले त केही भनेकी छैनन्, तर मलाई नै साह्रै अप्ठ्यारो भएर तपाईँलाई आज फोन गरेको मैले।
ए ल नानी ल, उसो भए तँ टेन्सन नगर, म यहाँ तेरो दाजुलाई भन्छु अनि एक कार्टन आँप हालिदे भन्छु, काँक्रा पनि पायो भने यसो लोकल काँक्रा पठाइदिउँला न त, तँ टेन्सन नगरी बस है।
हुन्छ मम्मी, अहिले मैले फोन राखेँ, आँप पठाउनु भयो भने मलाई फोन गर्नु। ल बाई।
ल नानी ल। बुहारी। हजुर मम्मी। भाइ कहाँ गयो बुहारी? खै कहाँ जानुभयो, अहिले यहीँ हुनुहुन्थ्यो। किन, के थियो र मम्मी? केही होइन बुहारी, त्यत्तिकै सोधेको। मलाई पनि त भन्दा हुन्छ नि मम्मी, नानीलाई आँप पठाइदिनु थियो भनेर। मलाई कसरी थाहा भयो भन्ने लाग्यो होला होइन? अघि तपाईँ फोनमा बोलेको सबै सुनेको थिएँ मैले। होइन, ज्वाइँले चाहिँ अब नानीलाई आँप पनि ल्याएर खुवाउन सक्नुहुन्न कि के भएर मम्मी यहाँबाट आँप पठाइदिनु भन्नुभएको नानीले? ज्वाइँले ल्याउन नचाहेर होइन बुहारी, अब बिचरा ज्वाइँले त के भन्नु र, जे जे मन लाग्छ छोरीलाई त्यही त्यही ल्याएर दिनुहुन्छ, कति माया गर्नुहुन्छ। तर बिचरी उसलाई पनि त आफ्नो माइतबाट के के सामानहरू पठाइदिए खान्थेँ, सबैलाई देखाउँथेँ, माइतबाट ल्याएको भनेर सबैलाई भन्थेँ भनेर उसलाई पनि त रहर होला नि त, त्यही भनेर अब पठाउन लागेकी थिएँ। तपाईँले भन्नुभएको पनि ठिकै हो मम्मी, बिचरा नानीलाई पनि गाह्रो छ। अब देउरानी पऱ्यो भने धनी परिवार कि, अब उसकोमा चाहिँ सामान आइराख्छ होला, माइतबाट पठाइराख्छन्, अब हाम्रोबाट चाहिँ कहिल्यै सामान पठाउँदैनौँ, अनि उहाँलाई त गाह्रो भइहाल्छ नि एउटै घरमा, अब एउटाकोबाट चाहिँ सामान आइराख्ने, अर्कोकोबाट केही नआउने, गाह्रो भइहाल्छ नि मम्मी। ठिकै छ, अब उहाँ आएपछि म 50 केजी र अनि काँक्रा साँक्रा के के लिचीहरू थियो त्यहाँ बाहिर बजारमा भने यसो पठाइदिनु भन्नु पर्यो। ल तपाईँ ढुक्क भएर जानु मम्मी, म भनिदिउँला। ल भाइ आएपछि भनिदेऊ है। हुन्छ मम्मी हुन्छ।
तिमी जस्तै बुझ्ने बुहारी सबैको घरमा परुन्।